झापामा चाहिँ बाजेले अमला काण्ड बनाएको थियो होइन। तपाईँ के भाइ हेर न, नागे भाइ कसरी हेर्दिनु आज।
आम्मामा चाकमा हाने।
यो मनले त्यो मनलाई हेरेको छ्यासै हो छ्यासै हो। ए कुकुर या, यो कुकुर हामीलाई आयो भनेर रिसले मरिरहेछ यो साला। त्यो हानिदिने भइहाल्छ म यसलाई। यो कुकुर छ नि टक्क यहाँको गाडो हो नि त, त्यही भएर भुकिरहेछ हामी आएर। यसलाई सम्झाउनु पर्छ है। यो फलफुल देखेपछि खाने मन लाग्छ होइन।
अँ भने।
अस्ति सुन्तला भनेर हाम्रो राजाले चाहिँ के लिएर आएको थियो अरे?
मैले भनिदिएर यार। के हगुला लिएर आएको
के हो त्यसको नाम त ठ्याक्कै थाहा भएन। सुन्तला भनेर चाहिँ सुन्तला भनेर चाहिँ के पो ल्याएको थियो कि, अब त्यो त हामीलाई थाहा मौसमी हो यो हो नि त।
के अरे दाइ त्यसको नाम? मौसम।
सुन्तला ल्याएर आउनु भनेर पठाएँ। त्यसपछि टक्क उता गएर यत्रो दाना देखेछ, अनि त्यो सुन्तला सानो दाना देखेछ, त्यही भएर ठुलो गेडा ल्याएर आइदियो कि, यो मौसमी ल्याएर आइदियो कि सुन्तला सानो गेडा भयो भनेर। यस्तो पनि मान्छे छन् कि हाम्रो होइन, के गर्ने। ती कलङ्कीमा हेर्नु अब कस्तो, हामी ठ्याक्कै यता कलङ्की पऱ्यो यहाँनिरै, अनि हामी चाहिँ यता गइरहेको छौँ कलङ्कीबाट सरर आफ्नै पारामा हो, हाम्रो आफ्नै एरिया जस्तै हो। अनि आज चाहिँ हाम्रो यो फर्स्ट ट्रिप हो होइन है, हो फर्स्ट ट्रिप हो। बिहानदेखि लगभग तपाईँको 2-3 बज्न आँटिसक्यो, तर फर्स्ट ट्रिप लागेको छ। काम हुँदैन कहिले यस्तो गाँड फाट्छ नि काममा, कहिले चाहिँ यस्तो गाँड फाट्छ, कहिले काहीँ त बिन्दास हो। अब एक ट्रिप लागेको छ अहिलेसम्म केही छैन, बिन्दास छ। अनि त्यस्तो छ। अब काठमाडौँमा आइसकेपछि चाहिँ काम गर्नै पर्ने रहेछ। काम नगरेको चाहिँ काठमाडौँमा हामी जस्तो ले बाँच्न गाह्रो छ, हामीले चाहिँ काम गर्नै पर्छ। अहिले जसको घरमा आफू सम्पत्ति बढी हुन्छ नि, अब जागिरवाला यताउतावालाको लागि त सही हो होइन, तर हामी जस्तोलाई चाहिँ काम चाहिँ गर्नै पर्छ। काठमाडौँमा काम नगरेर चाहिँ हामीलाई केही पनि हुन्न होइन दाइ, काम चाहिँ गर्नै पर्छ कि। यहाँ काठमाडौँमा तपाईँको पानीदेखि लिएर
हग्नेदेखि मुत्नेसम्म।
हग्नेदेखि मुत्ने, दाइले भनेको सही कुरा होइन, हग्नेदेखि मुत्नेसम्म पानी पैसो लाग्छ कि, समस्या त्यो छ। अनि काठमाडौँमा काम नगरे त कामै छैन नि, हल्का फुल्का काम त गर्नै पर्छ। अनि हामी चाहिँ ठ्याक्क अहिले
सायद मायाको यो सुगन्ध हो।
सेक्सी लाएर तिमी सेक्सी भएर आम्मामा चाकमा हाने तिमीले।
आफ्नो चाकमा हानेर आउनु त।
चाकमा हान्दा।
तपाईँ अनि के भन्छन्, यताउता बाहिर उता चक्कर छ कि नै यताउता केटीसँग?
त्यो त सिम्पल कुरो हो नि।
अनि अस्ति उहाँ के भन्छन् दाइ, त्यहाँ के भन्छन्, अमला काण्ड बनाएको थियो नि बाजेले, कुन ठाउँ हो? झापामा हो। झापामा चाहिँ बाजेले अमला काण्ड बनाएको थियो होइन। तपाईँ पनि अलि ह्यान्डसम हुनुहुन्छ, कहीँ के काण्ड बनाउने तयारीमा त हुनुहुन्न?
त्यो ए त्यो भने त सिम्पल हो, सिम्पल हो त्यो।
सिम्पल हो। अनि बुढी चाहिँ कति रे?
बुढी त मेरो त अब गने भयो 50वटा नि 40वटा नि पुग्यो होला नि, तर अहिले सिम्पलमा तिनवटा।
सिम्पलमा तिनवटा होइन। तपाईँ त्यस्तो काण्ड चाहिँ नगर्नु होला है।
कहाँ गर्नु अब त बुढेसकाल लगाइहाल्यो।
उहाँ झापामा चाहिँ बड्डा बाजेले अमला दिएर काण्ड बनाइसक्यो, तपाईँ चाहिँ कहाँ हुनु भन्नु, तपाईँको त अझै उमेर छ त,
कहाँ उमेर हुने हो अब 35-36 वर्ष भइसक्यो, कहाँ उमेर हुने।
36 वर्ष। अनि उहाँ साउजी त्यहाँ ऊ साउजी साउनीलाई त पुरा लाइन हान्नु लाग्थ्यो तपाईँ त।
ए होइन होइन, हो कहाँ त्यसरी लाइन हान्नुहुन्छ, मार्ला नि फेरि हान्न खुकुरी।
तपाईँ लाइन हान्नु त्यहाँ साउजीले देख्यो भने खुकुरी ल्याएर लखड्लान्।
अँ
तपाईँ त्यसरी साउनीलाई लाइन नहान्नु, त्यहाँ टाइम टाइम किन जान्छन् सोचेको, उहाँ टुच्च लाउने, त्यसपछि त्यहाँ साउनीलाई लाइन हान्ने, कहाँ आउनु बड्डा कमका होइन बड्डा।
अँ त्यस्तो त्यस्तो त कति गरियो गरियो।
अनि अहिले त दाढी त मस्त काटिएछ त, ह्यान्डसम देखिने भएछ त, चिल्लो चिल्लो।
अँ
कहीँ कहीँ खोज्नु त भएको छैन कहीँ अर्की आन्टी
अर्को त अब अहिले साँझ परेपछि त जान्छ।
हो। अनि यो नाके भाइ हेर न, नाके भाइ कसरी हेर्दिनु आज यहाँ।
के अरे यो मान्छेले के लाइन बनायो कि के हो कि?
त्यो केटाहरू पनि पारा पारामा यहाँ 20 बोरा भुसा लोड गर्नु रे।